यो कागज चाहिँ पैसा बनाएर तपाईलाई झुक्क्याए।
यो यस्तो बनायो नि मलाई, पैसा लिएर आऊ बहिनी भन्यो, कति जुगाड गर्नु सक्छौ लिएर आऊ 10-12 लाख भनेर भन्दै थियो पहिला। माछा पोखरीनिर त्यतिकै फोनमा होइन भेट भएर कुरा गर्दा म त बनाउन सक्दैन दाइ, पैसा छैन, हाम्रो त खाइभरि मात्रै हुन्छ, बस्दैन भन्दा जति जुगाड गर्न सक्छौ बनाऊ भन्यो। अर्को नन्दसँग मागेको हिजो सापट, अब के मुख देखाउन जाने नन्दलाई, नन्दलाई बर्बाद भयो।
टोटल कति रकम चाहिँ स्क्याम भयो?
6 लाख रुपियाँ, 6 लाख।
6 लाख।
हजुर
अब जुन होटलमा तपाईँ ती व्यक्ति बसेका थिए त्यो होटलमा तपाईँ एक्लै जानुभयो?
हजुर, म एक्लै गएको।
एक्लै किन जानुभयो त? यत्रो रकम चाहिँ त्यहाँ कारोबार थियो, तपाईँको छोरी यहीँ भन्नुभयो, छोरीलाई लगेर जानु भएन?
छोरीलाई मैले पछि आऊ भनेको, पछि आऊ नानी हामीले काम गर्दैछौँ, पछि आऊ। हामीले यसो सर जडीबुटीको काम गर्दा बेमानी मान्छेहरू यत्रो 16-17 वर्ष काम गरे थरथरै लगानी भए पनि बेमानी कोही छैन।
अब पहिलो पटक देखेको कुरा हो नि त, पहिलो पटक भेटेको मान्छेबाट अब विश्वासै हुनु भन्ने त अलिकति गलत हो नि त।
गल्ती अब मेरो नै हो, फेरि यसरी विश्वास दिलायो सर, अरू व्यवसाय गर्नेमा लगानी गरिदिन्छु, अब प्यान नम्बर आएछ तिम्रो, कम्पनीसित एग्रिमेन्ट गर्नलाई वीरगन्ज जानुपर्छ भनेर विश्वास दिलायो। कहिले पनि राम्रो नहोस् मेरो पापले, कहिले पनि राम्रो नहोस्, मेरो पैसा अब फिर्ता दिनु पर्यो, तत्कालै मेरो पैसा फिर्ता दिनु पर्यो, म अरू उजिर गर्दैन, मेरो पैसा तत्कालै फिर्ता दिनु पर्यो, मेरो ऋण कारेको पैसा हो।
गोङ्गबु नयाँ बस पार्क पुल पारिपट्टि रहेको माछा पोखरी नजिकै रहेको एक गेस्ट हाउसको यो दृश्य यहाँले हेर्न सक्नुहुन्छ। यो दृश्यमा जुन देखिरहनु भएको छ क्याप लगाएका निकै बलाजमी देखिने यी व्यक्तिको अनुहार तपाईँले कहीँ कतै तपाईँको छर छिमेकमा देख्नु भएको छ भने यिनले ठगी गरिरहेका छन्। यी ठग हुन् जसले तपाईँको जीवन नै बर्बाद गर्न सक्छ।
गाउँघरको मान्छेहरू केही नै थाहा नपाएर त यसरी ठगियौँ। अब ऋण कारेको पैसा मसँग त अहिले केही छैन, 120 छ। त्यो आमाजीसँग मैले कुन मुखले मुख देखाउनु जाने सर, सबै ऋण कारेको पैसा। फेरि त्यत्रो रुकुमबाट बोलाएर यत्रो एक हप्ता भयो म आएको।
यो पैसाको पोको भनेर चाहिँ यो डिट्टो यो चाहिँ एउटा पैसाको यो नोट भनेर चाहिँ यसरी यो गरेर अर्को चाहिँ यसरी यो च्यात्दाखेरि यो पुरै मेहनत गरेर यी चाहिँ प्रोफेसनल ठग जस्तो देखिन्छन्। र
च्यातेर हेर्दा त सबै ऊ छ, यसरी च्यातेर हेर्दा त पत्रिकै पत्रिका छ। म त छाँगाबाट खसे जस्तो भयो, एकछिन बेसरी रोएँ क्या, एकछिन रोएँ क्या, यस्तो आइपर्यो। अर्काको पैसा कसरी मुख देखाउन जाने, नन्द आमाजीकोमा कसरी मुख देखाउन जाने, आमाजी दिदीकोमा भनेर बेसरी रोएँ। अनि होटल
दर्शकबिन नमस्कार, म कुशलव केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा दिनहुँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन्। यसै बीचमा आज भयानक एकदम दुखदायी घटना लिएर पूर्वी रुकुमको पुथा उत्तर गङ्गा गाउँपालिका तकसेराबाट गुनासो गर्दै काठमाडौँसम्म आउनुभएको छ जनमपुरी पुन। जनमपुरी पुन सानोतिनो व्यवसाय गर्नुहुन्छ। उहाँले जडीबुटीको व्यवसाय गर्नुहुन्छ। लिगल रूपमै जडीबुटीको व्यवसाय गर्दै बस्नुभएको पूर्वी रुकुमको सदरमुकाम रुकुमकोटमा बसोबास गरेर उहाँले कारोबार गर्नुहुन्छ। एउटा कोठा भाडामा ल्याएर त्यहाँबाट सटर भाडाबाट आफ्नो व्यवसायलाई अगाडि बढाउनु भएकी जनमपुरी पुन गुनासो गर्दै यहाँसम्म आउनुभएको छ। उहाँको गुनासो अर्का एकजना व्यक्तिले यार्सा गुम्बाको व्यापार गरौँ, म राम्रै लगानी गर्छु भनेर ठगी गरेको उनको गुनासो छ। उनलाई लगानी गरौँ भने उल्टै जनमपुरी पुनबाट रकम ठगी गरेको उनको आरोप छ। उनको गुनासो के हो प्रश्न यस भिडियो रिपोर्टमा हेर्न सक्नुहुन्छ। हजुरको शुभ नाम?
जमानपुरी पुन, पूर्वी रुकुम, तक्सेरा, पुठा उत्तरगङ्गा गाउँपालिका 10, हजुर, वडा नम्बर 10।
हजुर, वडा नम्बर 10, हजुरको स्थायी घर।
हजुर,
हाल कहाँ बसोबास गरिरहनु भएको छ?
हाल म रुकुमकोटमै बस्छु, अहिले काठमाडौँ आएको एक हप्ता मात्रै भयो।
एक हप्ता भयो है।
हजुर,
जस्तो यहाँ स्क्याममा पर्नुभयो भन्ने कुरा आयो, यहाँ ठगिएको गुनासो गर्दै हुनुहुन्छ, कसरी ठगिनुभयो, के भयो, घटनाको बारेमा भनिदिनुहोस्।
सुरुमा यस्तो भएको सर, मलाई ठग्ने व्यक्तिलाई चिनेको थिइनँ। मेरो कोठाको नजिकमा एउटा चुनबाङ्गे होटेल छ, पूर्वी रुकुम बङ्गा छिप्री दहनेर। उहाँ भाइको हाम्रो चिनजान थियो। भाइको होटलमा खाना खानु आउनु भएको रहेछ, जुन मलाई पैसा थप्ने व्यक्ति। अनि उहाँ भाइले भन्नुभयो, दिदी तपाईँलाई एकजना मान्छेले सोध्दै थियो व्यवसायवाला मान्छेहरू खोजिदिनु भनेर, तपाईँको नम्बर थिएन, मैले कन्ट्याक्ट दिइनँ भन्दै थियो। तपाईँको नम्बर दिउँ दिदी, भेट बनाइदिउँ भन्दै थियो भाइले। हुन्छ भाइ, यदि अब व्यापार गर्ने साथीहरू भएपछि अब भेट हौँ न त, अब के छ कसो कुरा बुझौँ भन्दा भाइले भन्नुभयो, तपाईँले फोनमा आफै कुरा गर्नु होला दिदी, म नम्बर दिन्छु भन्नुभयो भाइले। अनि मैले फोन गरेर फोनमा कुरा गर्दा के भन्यो भनेपछि, सामान नयाँ आइटम आएको छ, तपाईँलाई अर्डर गर्छौँ, तपाईँको सानसानो व्यवसाय दर्ता गरेको पनि रहेछ, प्यान नम्बर रहेछ तपाईँको, हामीलाई सामान पुऱ्याइदिनु होला भन्नुभयो। हुन्छ सर, म सामान पुऱ्याइदिन्छु, जसरी भए पनि अब हामीले खाने बात गर्नै पर्छ, काम गरौँला नि त भने। अनि पछि फेरि फोन गरेर के भन्यो भनेपछि, तपाईँको आफन्तहरू कोही छ कि छैन नजिकमा भन्यो। काठमाडौँतिरै आउनु न, राम्रोसँग भेट भएर सल्लाह गरौँ बहिनी भन्यो। म भने मेरो बच्चाहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, उहाँहरूसँग भेट भएरै कुरा गर्नु, मसँग भेट भएको र उहाँहरूसँग भेट भएको फरक छैन। विश्वास गर्नु, जहिले पनि कच्चा पदार्थ जडीबुटीको काम गर्छु, कर तिरेर सरकारलाई कर तिरेर काम गर्छु, तपाईँहरूलाई कुन कुन अर्डर छ म पुऱ्याउँछु भने मैले। तपाईँ यतै आउनुपर्छ, कम्पनीसित एग्रिमेन्ट गर्नुपर्छ भन्यो, कम्पनीसित एग्रिमेन्ट गर्नुपर्छ भन्यो। अनि हुन्छ म आउनु भ्याउँदैन, यतैबाट केही सरसल्लाह गरे हुँदैन र दाइ भने मैले। अनि के भन्नुभयो भनेपछि उहाँले अब तपाईँको नागरिकताको फोटोकपी र तपाईँको आफ्नो फोटो पठाउनुहोस् भन्यो। अनि मैले नागरिकताको फोटोकपी र मेरो फोटो पठाएको 3 दिनमा कि 4 दिनमा तपाईँको प्यान नम्बर निस्क्यो, तपाईँ आउनु पर्यो भनेर फोन गर्नुभयो उहाँले। उहाँले फोन गर्नुभयो, अब प्यान नम्बर निस्क्यो भने कम्पनीसित एग्रिमेन्ट गर्नुपर्छ, तपाईँ कम्पनीसित एग्रिमेन्ट गर्नुको लागि चितवन जानुपर्छ, पहिला 1-1.5 करोड लगानी गरिदिउँला भन्ने कुरा गर्नुभयो। अनि पछि मेरो दिदी र छोरी लिएर माछा पोखरी भेट्न आयौँ। माछा पोखरी बोलायो, त्यो पैसा थप्ने मान्छेले माछा पोखरी बोलायो। अनि माछा पोखरी बोलाउँदा के भन्यो भनेपछि 40 लाख जति लगानी गरिदिन्छौँ, कम्पनीसित एग्रिमेन्ट गर्नुपर्छ, पैसा फिर्ता भएर गयो, अरू पैसा फिर्ता भएर गयो, 40 लाख जति लगानी गरिदिन्छौँ, एग्रिमेन्ट गर्ने, अरू केटा साथीहरूलाई पनि प्यान नम्बर निकालिदिनुलाई बोलाछौँ, अरू साथीहरूलाई पनि बोलाछौँ, सबैको एकैचोटि एग्रिमेन्ट गर्नुपर्छ भन्नुभयो। अनि कहिले अलि दिन एक हप्ता जति बस्नु, 10-12 दिन बस्नु, तपाईँको बसाइ कति छ भन्नुभयो। अब त 9 दिन पनि भयो म काठमाडौँ आएको। अनि उहाँले कुरा गर्नुभयो भनेपछि अस्तिको दिन कुरा गर्नुभयो, आज कति कति 3 दिन अगाडि कुरा गर्नुभयो उहाँले, बहिनी बहिनी एउटा सामान आएको छ, फोनमा कुरा नगरौँ, फोनमा कुरा नगरौँ भन्नुभयो। माछा पोखरीनिर बोलाएर त्यो दिन फोनमा कुरा नगरौँ, भेटेरै कुरा गरौँ भन्नुभयो। हुन्छ दाइ म आउँछु भनेर म एक्लै कुरा गर्नु जाँदा उहाँले के भन्नुभयो भनेपछि एउटा सामान आएको छ बहिनी, हामीले किनौँ, किनेर अलिअलि फाइदा खाऊँ, तपाईँले अब चिन्नु भएको छ, मैले चिनेको छैन, तपाईँले अब कति सक्नुहुन्छ त्यति बनाउनुहोस्, अरू पैसा बाँकी पैसा म हाल्छु भन्नुभयो। म हाल्छु भन्नु, मसँग त पैसा छैन दाइ भने मैले, मसँग पैसा छैन भन्नुभयो। जसरी भए पनि 10-12 लाख बनाउनुहोस् बहिनी, तपाईँले चिन्नु, यार्चा गुम्बा तपाईँले चिन्नुहुन्छ भनेर मात्रै हो, नत्र म तपाईँलाई सेयर लगानी गर्ने नै थिइनँ। अब तपाईँको अलिकति 10-12 लाख मात्रै त, अरू बाँकी पैसा सबै म बनाउँछु भन्नुभयो क्या, भन्नुभयो। अनि त्यसपछि म त पैसा जुगाड गरेँ गरेँ, पैसा जुगाड गर्नै सकिनँ, 6 लाख रुपियाँ मात्रै पैसा जुगाड गरेको, त्यो पनि दिदीको सुन धरेको पैसा हो, अमाजु पर्ने दिदीको, मेरो त थिएन। अनि आज बिहान बोलायो, कति बजीतिर, 9 बजीतिर बोलायो। अनि गर्दा गर्दा उसको के तालमेल नमिल्दो रहेछ, मलाई त माछा पोखरीनिर आऊ भन्छ, घरि घरि गङ्गा हलनिर आऊ भन्छ। अब म पनि उस्तै मुर्दार हो, किन शङ्का गरेर फर्केर पनि नजाने क्या।
अनि कहाँ हुनुहुन्छ दाइ, म पैसा लिएर आएको छु भेटौँ भन्दा त मलाई त पाथिभारा होटलनिर आऊ बहिनी भनेर त्यही उसमै तरकारी बजार लिएरै, तरकारी बजारको ढोकानिरै लिन गएको। अनि पाथिभारा होटलनिर 402 नम्बर कोठामा, 402 नम्बर कोठामा त्यहाँ कोठा लिएर राखेको रहेछ। अनि आफ्नो पैसा त मेरो नि यति छ बहिनी, यो चाहिँ यस्ता पैसा हो, बाहिर 6 लाख छ, यो पैसालाई यो पेपरले बाँधेर राखौँ भनेर ऊ बनायो। हो यस्तै सेतो पेपरले उसको 6 लाख मेरो 6 लाख अनि पेपरमा बाँध्यो, बाँधेर राख्यो। अनि बाँधेर राखेर म टोइलेट गएँ। टोइलेट जाने बेला पो साट्यो कि के गरेर साट्यो, अर्को यो पत्रिका उसले सिरानीले छोपेर राख्यो कि सिरकले छोपेर राख्यो त्यो थाहा भएन, यो देखिनँ मैले। अनि पछि ऊ भन्यो मलाई बाहिर एकछिन साथीले बोलाएको छ, अर्को पैसा पनि लिन जान्छु, बस्दै गर भनेर झोला बोकेर गयो। पैसा यहीँ छ है बहिनी, पैसा यहीँ छ, हेर्दै गर भन्यो। मेरो यस्तो पैसा यो हो, तिम्रो 6 लाख मेरो 6 लाख 12 लाख हो भन्यो। पछि 11 बजी गएको मान्छे 3 बजीसम्म नआउँदा त च्यातेर हेर्दा त सबै ऊ छ, यसरी च्यातेर हेर्दा त पत्रिकै पत्रिका छ। म त छाँगाबाट खसे जस्तो भयो। एकछिन बेसरी रोएँ क्या, एकछिन रोएँ के यस्तो आइपर्यो, अर्काको पैसा कसरी मुख देखाउन जाने, नन्दा आमाजीकोमा कसरी मुख देखाउन जाने, आमाजी दिदीकोमा भनेर बेसरी रोएँ। अनि होटलवालालाई भन्नु गएँ सिसी क्यामेराको फुटेज हेरिदिनु, यस्तो गरायो भनेर रुँदा त होटलवालाले म फुटेज हेरिदिन्छु दिदी सिसी क्यामेराको भनेर अनि पत्रकारकोमा जानु भनेर पठाउनु भएको। अब यो अपराधी कहाँ छ अनुसन्धान गरेर यो मेरो पैसा तुरुन्त फिर्ता दिनु, केही पनि चाहिँदैन मलाई, मेरो पैसा तुरुन्त फिर्ता दिनु। नाम निरकुमार भण्डारी, निरकुमार भण्डारी भनेर इन्ट्री गरेको थियो होटलमा। मलाई पनि त्यही परिचय दिएको थियो, फोन नम्बर पनि यसमा छ। त्यो मलाई ठग्ने मेरो पैसा पत्रिकासित साटेर लगिदिने निरकुमार भण्डारीको फोन नम्बर यहीँ छ। अनि नक्कली नागरिकता कि सक्कली नागरिकता हो, नागरिकताको फोटोकपी पनि दिदीलाई र मेरो छोरीलाई दिएर छोडेको छ। त्यसको फोन नम्बर पनि यहाँ छ खोजेर त्यो पनि भन्छु। कोहीले चिन्नुहुन्छ भने पनि तपाईँहरूको धर्म होला, ऊ गराइदिनु, कन्ट्याक्ट गराइदिनु पत्रकारसँग, पुलिसलाई बुझाइदिनु।
जस्तो यहाँले लगभग केही समय अगाडि पूर्वी रुकुममा चाहिँ कुरा भएको भन्ने कुरा भयो। पूर्वी रुकुममा भेट भएको थियो?
भेट भएको होइन, म त होटलवाला मार्फतै कन्ट्याक्ट भएको।
ए, होटेलवालाले चाहिँ अब चिन्छन् यी व्यक्तिलाई?
हजुर, होटलवालालाई पनि फोन गरेको मैले, तपाईँले कन्ट्याक्ट गराइदिनु मान्छेले त, तपाईँले कन्ट्याक्ट गराइदिनु भएको मान्छेले त मलाई यसरी ठगेर गयो भनेर रुँदै कुरा गरेँ। होटलवालाले भन्यो मलाई, म त ठग्ने मनसाइले होइन दिदी, अब तपाईँ पनि व्यापार गर्ने मान्छे, उसले म व्यापारी भनेर परिचय दियो र कच्चा पदार्थ ओसार पसार गर्ने मान्छे खोजेको, मैले सामान बनाउने मान्छे खोजेको भनेर तपाईँको कन्ट्याक्ट नम्बर दिएको। धर्म मनले हो दिदी, मैले त्यसरी कन्ट्याक्ट बनाइदिएको। त्यो मान्छेलाई मैले चिनिनँ, एकपटक खाना खाएर मात्रै गएको भन्दै थियो होटलवालाले।
कहिले गएका थिए अरे ती व्यक्ति?
होटल त्यहाँ गएको यो ऊहरू हेरेरै, यहाँ मोबाइलमा फोन गरेकोहरू हेरेरै थाहा हुन्छ होला, म त हेर्नु जान्दैन कहिले होटल।
अनुमानित कति दिन जति भयो होला?
अनुमानित एक महिना पर्खनुहोस्।
ती व्यक्ति कुन होटलमा, पूर्वी रुकुमको कुन होटलमा?
30 गते चुनबाङ
चुनबाङ होटलमा गएर बसेका थिए।
होटलमा छिब्री दह मङ्रा। हजुर हजुर हजुर, बास बसिन खाना खाएर मात्रै गएको रे भाइले, त्यही भन्नुहुन्थ्यो।
मङ्राको चुनबाङ होटलमा बसेका थिए। के एक्लै थिए अरे?
एक्लै थियो भन्नुहुन्थ्यो भाइले, होटलवाला साहुजीले।
एक्लै थिए।
हजुर, त्यही भन्नुहुन्थ्यो साहुजीले।
कच्चा पदार्थको कुरा आयो, के को व्यापार हो यो चाहिँ?
यो जडीबुटी हो, मैले पाखनबेतहरू कच्चा पदार्थ सरकारलाई कर तिरेर, उसलाई डिभिजन वन कार्यालयलाई कर तिरेर ओसार पसार गर्छु औषधिहरू। गाउँलेहरूबाट सब किनेर ल्याउने, किनेर ल्याएर अनि जिल्ला वनबाट कागज बनाएर नेपाल ब्याङ्कमा राजस्व बुझाएर कोही नेपालगञ्ज पठाउने, कोही काठमाडौँ पठाउने काम गर्छु। सानो व्यवसाय छ मेरो।
अब जस्तो यी व्यक्तिलाई चिन्नु भएको थिएन, अब होटलवालाले दिएको सम्पर्क अनुसार तपाईँ काठमाडौँसम्म आउनुभयो।
चिनिनँ सर, म चिनिनँ। हजुर हजुर सर, हजुर
अब तपाईँको आफ्नै व्यवसाय चाहिँ दर्ता गरेको छु भन्नुभयो, प्यान नम्बर पनि छ तपाईँको होइन भने अर्को नागरिकताबाट प्यान आयो भन्ने बित्तिकै तपाईँले बुझ्नु पऱ्यो कि तपाईँलाई त अर्को प्यानको आवश्यकता त थिएन त, तपाईँले एग्रिमेन्ट गर्नका लागि तपाईँकै प्यान नम्बरले हुन्थ्यो।
दर्ता छ सर, छ सर, छ सर, छ। यसो भने ठुलो व्यवसाय। हजुर हजुर, म त्यो बुझिनँ नि सर, म पढाइ लेखे पनि छैन, नबुझेको मान्छे त भएँ। फेरि यसरी भन्यो क्या, म त वनको कर्मचारीहरूलाई पनि किन सोधेर मरिनँ क्या दशा लाग्ने बेला। यो त काठ सम्बन्धीमा पर्छ, ठुलो व्यवसाय हो भन्यो मलाई, त्यसरी भन्यो।
अब जस्तो हो तपाईँको यो कागज छ, यो कागज चाहिँ पैसा बनाएर तपाईँलाई झुक्क्याए।
हजुर, यो यस्तो बनायो नि मलाई, पैसा लिएर आऊ बहिनी भन्यो, कति जुगाड गर्नु सक्छौ लिएर आऊ 10-12 लाख भनेर भन्दै थियो पहिला। माछा पोख्रिनेर त्यतिकै फोनमा होइन भेट भएर कुरा गर्दा म त बनाउन सक्दैन दाइ, पैसा छैन, हाम्रो त खाइभरि मात्रै हुन्छ, बस्दैन भन्दा जति जुगाड गर्न सक्छौ बनाऊ भन्यो। सुरुमा मैले 4 लाख बनाएको थिएँ, उसको दिदीको पैसा, अमाजु दिदीको पैसा सापत सुन धर्न पठाएर 4 लाख जुगाड गरेको थिएँ। अरू के के बनाउँदा एकजना बहिनीले 50,000 दिनुभयो, अनि मैले सामान दिने साउजीले 1 लाख दिनुभयो, 1 लाख दिनुभयो। त्यस्तो बनाएर 6 लाख 18,000 पुगेको थिएन 6 लाखमा। त्यो 6 लाख रुपियाँ 18,000 रुपियाँ पनि अर्को नन्दसँग मागेको हिजो सापत। अब के मुख देखाउनु जाने नन्दलाई, नन्दलाई बर्बाद भयो।
टोटल कति रकम चाहिँ स्क्याम भयो?
6 लाख रुपियाँ, 6 लाख।
6 लाख।
हजुर
जब ती व्यक्तिले तपाईँको र मेरो बराबर लगानी हुन्छ भनिसकेपछि दुईजनाले बराबर चाहिँ पैसा निकाल्नुभयो।
हजुर हजुर हजुर। यस्तो भन्यो, अब तिम्रो उसले पनि म पनि 6 लाख लिएर आएको छु बहिनी, अब तिम्रो पनि 6 लाख छ, यसरी बानौ भनेर बान्यो। म त सोझो मनले उसको 6 लाख र मेरो 6 लाख बान्यो। अब पैसा जस्तै दिएको थिएँ म त, पैसा हो कि के हो, मेरो त अब पैसा ब्याङ्कबाट निकालेर लगेको। हिजो मेरो छोरीले ऊबाट निकालेको एनआइसीबाट अब कतिको चेक साट्यो, अनि कति 2,25,000 त सुन पसलबाट पनि लगेर ल्याएको, हामीले सुन पसलबाट ल्याएको। अनि मैले सामान दिने साउजीबाट 1 लाख लिएर आएको गराएर, चान्चुन गराएर, अब 6 लाख सबै जम्मा गराएर 6 लाख पैसा फेरि हजार हजारको मात्र लिएर आऊ, 500को हुँदैन भन्यो। उसको पैसा र मेरो पैसा सँगै बाँध्यो क्या, यस्तोमा बाँधेर त्यहाँ राखेको थियो। अहिले यहीँ होस् बहिनी भन्यो। अब त्यत्रो कारोबार गरेपछि विश्वास नगर्ने कुरा के छ र भनेर टोइलेट दुईचोटि गएको म, उसले पत्रिका बाँधेर अर्कै ठाउँमा ल्याएको रहेछ। मलाई के थाहा, म बाहिर निस्किन्छु, अहिले एकछिन पछि आउँछु भनेर झोला बोकेर निस्क्यो, पैसा त्यहीँ छ बहिनी भन्यो। म त पैसा त्यहीँ छ भनेर ढुक्कै भएर बसेँ। पछि 11 बजी निस्किएको मान्छे 3 बजेसम्म नआउँदा त किन यो मान्छे आएन भनेर यसरी च्यातिर हेर्दा त यो ऊ छ, पत्रिका मात्रै छ, यो पनि पत्रिका मात्रै छ है। म त छाङ्गाबाट खस्या जस्तो भयो, बेसरी रोया बेसरी रोया। पछि होटलवाला भाइले केही उपाय छ दिदी, नरुनु, साँझ खाना त्यत्तिकै खाउला, खाना त्यत्तिकै खाउला, यहीँ त्यत्तिकै फेरि सित्तैमा बास बसौला, केही छैन भन्नुभयो।
अब जुन होटेलमा तपाईँ ती व्यक्ति बसेका थिए त्यो होटेलमा तपाईँ एक्लै जानुभयो?
हजुर, म एक्लै गएको।
एक्लै किन जानुभयो त? यत्रो रकम चाहिँ त्यहाँ कारोबार थियो, तपाईँको छोरी यहीँ भन्नुभयो, छोरीलाई लगेर जानु भएन?
छोरीलाई मैले पछि आऊ भनेको, पछि आऊ नानी, हामीले काम गर्दैछौँ पछि आऊ। हामीले यसो सर जडीबुटीको काम गर्दा बेमानी मान्छेहरू यत्रो 16-17 वर्ष काम गरे, थोर थोरै लगानी भए पनि बेमानी कोही छैन। हामीलाई साउजीहरूले सामान ल्याइदिन्छन् भनेर पैसा खातामा हालिदिन्छन्, पैसा खातामा हालिदिनुहुन्छ, अनि त्यही पैसा खातामा हालिदिएकै भरले काम गर्ने हो। विश्वास हुन्छ, यसरी अविश्वासिलोहरू हुँदैनन् सर जडीबुटीमा। म त एकदम विश्वासले गरेको। फेरि
तर पहिलो पटक देख्नु भएको छ, अब पहिलो पटक देखेको कुरा हो नि त, पहिलो पटक भेटेको मान्छेबाट अब विश्वासै हुनु भन्ने त अलिकति गलत हो नि त।
गल्ती अब मेरो नै हो, फेरि यसरी विश्वास दिलायो सर। अरू व्यवसाय गर्नेमा लगानी गरिदिन्छु, अब प्यान नम्बर आएछ तिम्रो, कम्पनीसित एग्रिमेन्ट गर्नलाई वीरगन्ज जानुपर्छ भनेर विश्वास दिलायो। विश्वास दिलाउँदा म त घर त उसले घर चाहिँ खास घर चितवन भन्दै थियो, होटेलमा फेरि पाल्पा भनेर इन्ट्री गरेको रहेछ।
घर चाहिँ कहाँ हो भन्थे ती व्यक्तिले?
नागरिकता पनि आफ्नो होइन होला, नागरिकता फोटोकपी राख भनेर फोटो खिचेर छोडिदिएको थियो, छोडिदिएछ।
कसलाई चाहिँ दियो नागरिकताको फोटोकपी?
नागरिकता फोटोकपी मोबाइलमा छ, छोरीलाई छोडिदिएको। त्यो आफ्नो हो कि होइन?
होइन, त्यहाँ होटेलमा चाहिँ कुनै आइडेन्टिटी राखेन?
होटेलमा राखेको छ। इन्ट्री गर्ने बेला हामीलाई दिएको ठेगाना र होटेलमा राखेको फोन नम्बर एउटै छ।
होइन, नागरिकताको फोटोकपी
नागरिकता नम्बर राखेको छ छैन, त्यो छैन। नागरिकता नम्बर राखेको छ कि के हो? राखेको छ अरे, नागरिकता नम्बर राखेको छ अरे,
त्यहाँ नागरिकता दिएका थिए?
दिएको छैनन्। नागरिकताको फोटोकपी त मसँगै छ।
ती व्यक्तिले हेरिरहेका छन् भने के भन्न चाहनुहुन्छ?
त्यो व्यक्तिले हेरिरहेको छन् भने उसको पनि दिदीबहिनीहरू म जस्तै छन्, म यसरी दुःख पाउनेलाई त्यसरी ठग्ने, अब ऊ पनि निरकुमार भण्डारी हो भनेर त्यसरी नाम दिएको थियो। कहिले पनि राम्रो नहोस् मेरो पापले, कहिले पनि राम्रो नहोस्, मेरो पैसा अब फिर्ता दिनु पर्यो, तत्कालै मेरो पैसा फिर्ता दिनु पर्यो, म अरू उजुरी गर्दैन, मेरो पैसा तत्कालै फिर्ता दिनु पर्यो, मेरो ऋण कारेको पैसा हो। उहाँ कहिले अब कोही कोहीले चिन्नुहुने व्यक्तिहरूले अब निरकुमार भण्डारी भनेर ठेगाना दिएछ हामीलाई, अब परिचय दिएको छ। त्यो ठगीलाई चिन्नुहुने व्यक्तिहरूले यो फलाना निरकुमार भण्डारी होइन अरू नामको भनेर अब पत्रकारलाई कन्ट्याक्ट गरेर अब त्यसको ठेगाना खुलाइदिनु पर्यो, सबैले सहयोग गर्नु पर्यो। के गर्ने, गाउँघरको मान्छेहरू केही नै थाहा नपाए त यसरी ठगियौँ। अब ऋण कारेको पैसा मसँग त अहिले केही छैन, 120 छ। त्यो आमाजीसँग मैले कुन मुखले मुख देखाउनु जाने सर, सबै ऋण कारेको पैसा। फेरि त्यत्रो रुकुमबाट बोलाएर यत्रो एक हप्ता भयो म आएको।
यो हेरिरहनु भएको छ जसरी यो चाहिँ व्यवसाय गर्नलाई यार्सा गुम्बा किन्ने भनेर चाहिँ यसरी स्क्याम गरेर यसरी ठगेको छ। र यो पैसाको पोको भनेर चाहिँ यो डिट्टो यो चाहिँ एउटा पैसाको यो नोट भनेर चाहिँ यसरी यो गरेर अर्को चाहिँ यसरी यो च्यात्दाखेरि यो पुरै मेहनत गरेर यी चाहिँ प्रोफेसनल ठग जस्तो देखिन्छन् र यिनले यो चाहिँ पेपरमा पहिला नै प्लानिङ गरेर बाँधेर ल्याएको जस्तो देखिन्छ। दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ यी व्यक्ति, जो व्यक्ति जसले एउटा परिवारमाथि आज खेलवाड गरेको छ, आफ्नो परिवारलाई सुखमय अवस्थामा पुर्याउन, आफ्नो जीवन स्तरीय बनाउन, आफ्नो परिवारलाई सुखदमय जीवन दिनलाई अर्काको जीवनसँग खेलवाड गरेका छन्। यो होटलको सीसीटीभी फुटेज हो। गोङ्गबु नयाँ बस पार्क पुल पारिपट्टि रहेको माछा पोखरी नजिकै रहेको एक गेस्ट हाउसको यो दृश्य यहाँहरूले हेर्न सक्नुहुन्छ।
यो दृश्यमा जुन देखिरहनु भएको छ क्याप लगाएका निकै बलाजमी देखिने यी व्यक्तिको अनुहार तपाईले कहीँ कतै तपाईको छर छिमेकमा देख्नु भएको छ भने यिनले ठगी गरिरहेका छन्। यी ठग हुन् जसले तपाईको जीवन नै बर्बाद गर्न सक्छ। आफू राम्रै व्यापारी हुँ भनी सोझी एक पूर्वी रुकुम पुथा उत्तर गंगा गाउँपालिका तक सेराकी ये सोझी महिलालाई ठगी गरेका छन्। कतै तपाईको छर छिमेकमा त छैन नि यी व्यक्ति। राम्रोसँग यो सीसीटीभी फुटेज हेरेर भन्नुहोला यी को हुन्, कहाँका हुन्। तत्काल सम्पर्क गरेर हामीलाई सम्पर्क गर्नुहोला। यी व्यक्ति जहाँ भए पनि च्याप्प समाएर प्रहरीलाई बुझाउन सक्नुहुन्छ। यिनले यो हेर्न सक्नुहुन्छ कागजको नोट बन्डल बनाएर यो कागजलाई पैसा हो भनेर ठगी गरेका छन्। आफूले कागजको बन्डललाई नोटको बन्डल भनेर दिएर यिनले यी महिलासँग खेलवाड गरेर महिलाले विभिन्न व्यक्तिबाट उधारो ल्याएर आज व्यापार गर्न खोजेको रकम ठगी भएको छ। दर्शकबिन, यो सीसीटीभी फुटेज हेरिसक्नु भएको छ र महिलाको भलाइ पनि हेरिसक्नु भएको छ। विभिन्न तरिकाले स्क्याममा परिरहेका छन्, विभिन्न तरिकाले ठगीमा परेका छन्। कतै हामी अवसरवादी भएकै कारणले ठगीमा परेका त होइनौँ, विचार गर्न जरुरी छ। र अब ठगिनुभन्दा अगाडि धेरै कुराको ख्याल गर्नुहोला। कसैको विश्वास गर्न सकिँदैन। त्यसैले सक्दो यी महिलाको न्यायका लागि यी व्यक्तिलाई जहाँ देख्नुहुन्छ सक्दो हाम्रो क्राइम टिभीको यो तल स्क्रिनमा रहेको नम्बरमा फोन गरेर हामीलाई सहयोग गर्नका लागि, महिलालाई सहयोग गर्न यहाँहरूले हामीलाई सम्पर्क गर्नका लागि म विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। र सक्दो यति धेरै सेयर गर्नुहोस् ताकि यी चोर, यी ठग जहाँ छन् त्यहाँसम्म यो समाचार पुगोस्। र तपाईँ ठगले हेरिरहनु भएको छ भने यो गलत हो, तपाईँ कानुनबाट बचेर भाग्न सक्नुहुन्न। सक्दो यहाँहरूले आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै, सक्दो सेयर पनि गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हवस् त, नमस्कार।